नेपाली कांग्रेस विधान मस्यौदा उपसमितिले क्रियाशिल सदस्यता खारेज गर्न प्रस्ताव गरेको छ। उपसमितिले क्रियाशील र साधारण गरी दुई तहको पार्टी सदस्य बनाउने अहिलेको व्यवस्था खारेज गरी अब एकै किसिमबाट साधारण सदस्यता मात्र वितरण गर्न प्रस्ताव गरेको हो। विधानको नयाँ मस्यौदामा कार्यसमितिमा समानुपातिक समावेशी सिद्धान्तबाट 40% र खुला प्रतिस्पर्धाबाट 60% प्रतिनिधित्व गराउन सिफारिस गरेको छ। यस्तै केन्द्रीय समितिको संख्या 115 देखि 125 सम्म बनाउने मस्यौदामा उल्लेख गरिएको छ। बहालवाला केन्द्रीय सदस्य समेत तल्लो तहबाट निर्वाचित भएर मात्रै महाधिवेशन प्रतिनिधि बन्न सक्ने प्रावधान राखिएको छ। यस्तै केन्द्रीय समितिले संघीय सांसद, प्रदेशसभा सदस्य र महानगरका मेयरको मात्र टिकट वितरण गर्न पाउने तथा अरू तहको प्रदेश र जिल्ला समितिलाई दिने प्रस्ताव नयाँ मस्यौदामा रहेको छ।